एउटा भाइ छ सत्यनारायण साफी नाम गरेको हाम्रो सिराहाबाट, जसले चाहिँ एमबिबिएसमा फुल स्कलरसिपमा नाम निकाल्यो है। अब यो किन अनौठो लागिरह्यो होला, के होला, के भयो, सिराहाबाट हो, उसको नाम त्यो, एमबिबिएस नाम निकाल्यो, ठिकै छ, मिहिनेत गर्यो होला भन्ने लाग्छ होला तपाईँहरूलाई। बट उसको फ्यामिलीको फाइनेन्सियल कन्डिसन नराम्रो भएको कारणले गर्दाखेरि आफ्नो पर्सनल एक्सपेन्सेसहरू उसले राम्रोसँग कभर गर्न नसकेको कारणले गर्दाखेरि he used to work 9 hours. The 9 hours काम गर्यो होला, ठिकै छ, यस्तो पसलहरूमा बस्यो होला, दायाँ बायाँ अलिक सजिलै खालको काम गर्यो होला जस्तो लाग्ला, but used to work as a labourer है, सिमेन्टहरू मुछ्ने काम, घरको कामहरू गर्ने, घर बनाउने कामहरू गर्ने, दायाँ बायाँ लेबररको काम गर्थ्यो जे होस्। And this is so much of inspiring है। सो कतिजना हुनुहुन्छ एकदम प्रिभिलेज भन्दा नि एटलिस्ट तपाईँहरूले काम गर्नु पर्दैन, अनि त्यसपछिबाट मजाले बसेर पढ्न सक्नुहुन्छ, लाइक I am doing है। सो म नि अब त्यो कन्डिसनमा चाहिँ पढ्ने इन्भाइरोमेन्ट नै मेरो लागि पनि हुने थिएन होला क्या। जस मैले 9 घन्टा, 9 नै घन्टा किन 2-3 घन्टा त्यसरी लेबरहरूको जसरी काम गर्न परे भएदेखिबाट त्यस्तो नामै निकाल्ने गरेर, स्कलरसिपमै निकाल्ने गरेर चाहिँ I don't think I could have pass that. And यो भाइले चाहिँ is working 9 hours a day, फ्यामिलीको एक्सपेन्सेस उठाइरहेछ, फ्यामिलीको गाह्रो हुन्छ भनेर बुझेर काम पनि गरिरहेछ, plus he secured a position full स्कलरसिपमा MBBS. सपना देख्न कहिले पनि छोड्नु हुँदैन, सपना देख्ने हो, पुरा गर्नको लागि लाग्ने हो, अवश्य पनि पुरा हुन्छ है। किसी चीजको पूरी शिद्दत से चाहो तो पूरी कायनात उसे तुम्हें मिलाने की साजिश में लग जाता है भनेर एउटा डायलग छ। अनि यस्तो यस्तो डायलगहरू चाहिँ यस्तो स्टोरीहरू ट्रु इभेन्ट्सहरू हुन्छ। अनि त्यसपछिबाट अनि क्या खुसी लाग्छ, मोटिभेटेड फिल हुन्छ, एकदम पम्प्ड हुन्छ। हामी त ल बसिरहेछौँ, हल्का काम होला केही होला कसो होला, बट आनन्दसँग बसिरहेछौँ, खाना खान मजाले घरबाट पैसा आफूले अलिअलि कमाइरहेको छ, त्यहाँबाट पैसा निस्किन्छ, लाउन लुगाहरू छँदैछ, पेन चाहियो पेन, कपी चाहियो कपी, पानी चाहियो पानी, जे चाहियो त्यही छ, पढ्नु परिरहेछ, राम्रै गरिरहेको छ। डजन्ट मिन हामीले चाहिँ अब यस्तो पाएर हाम्रो केही गल्ती हो, अब पाइयो ठिक छ, सबैले पाउँछ। तर उसको कन्डिसनमा के भयो भनेर भन्दाखेरि उसले अब आफैले काम गर्न पर्ने भयो due to the bad financial background है, पोर फाइनेन्सियल ब्याकग्राउन्ड। अनि त्यही पनि उसको डिटर्मिनेसन, उसको कन्सिस्टेन्सी, कति मिहिनेत गर्यो होला बिचराले है, 9-9 घन्टा काम गरेर। ओ my God, मुभीहरू चाहिँ 12 पास मुभी हेर्नु भएको छ भनेदेखि युज टु वर्क, त्यही पनि पछि नाम निकाल्यो। तर त्यो भन्दा नि this is कस्तो खतरा क्या इन्सपायरिङ लाग्यो मलाई। अनि I thought I would talk on this. अनि जे होस् भाइलाई एकदम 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 एकदमै धेरै बधाई छ। Hopefully you will become a good doctor, you will save the patient, तिम्रो आफ्नो फ्यामिलीलाई पनि प्राउड गर्नेछौ, तिमी आफू पनि प्राउड हुनेछौ, you will do very good in life है। ठ्याक्कै फोटो पनि छ क्या उसको, म यतापट्टि राखिदिन्छु, सत्यनारायण साफी फ्रम सिराहा। अनि हामीले योबाट के सिक्नुपर्छ भन्दाखेरि एभ्री काम गरिरहनु के अरे पढिरहनु भएको एमबिबिएस स्टुडेन्ट होइन, एसपिरेन्टहरूले के सिक्नुपर्छ भनेदेखि डिटर्मिनेसन हुनु पऱ्यो, एउटा पेसेन्स हुनु पऱ्यो, एउटा प्यासन हुनु पऱ्यो है। त्यसपछिबाट एनिथिङ you can do. म नि एकदमै मोटिभेटेड भएँ। So I'm preparing for my एमडिएमएसको exam and let's see, hustling hammering never stops, keep hustling, keep working hard है। अब भित्र आइसकेपछि पनि इट्स यत्तिकै टफ है, एभ्री डे पढ्नु पऱ्यो, एभ्री डे न्यू थिङ, कति कुराहरू छ। अब 5.5 वर्ष पनि एकदमै मिहिनेत चाहिन्छ है। त्यो इक्जाम त दियो, that is a very tough exam, pass गरे स्कलरसिप, तर त्यसपछि पनि it's very tough. After that also अब एमडीको लागि प्रिपेयर गरिरहेको छु अहिले मैले, that is also very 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 tough है। सो डक्टर फिल्डमा, मेडिकल फिल्डमा आइसकेपछि struggle never stops. Thank you so much भाइ फर इन्सपायरिङ अस, एकदम खुसी लाग्यो। Stay healthy, stay happy in your life. र जति पनि एमबिबिएस एसपिरेन्टहरू हुनुहुन्छ, है, एमबिबिएस मेडिकल स्टुडेन्टहरू हुनुहुन्छ, उसबाट केही सिक्नु होला प्लिज। अनि हजुरहरू पनि you can set an example, keep inspiring है त। सो अहिलेको लागि stay healthy, stay happy in your life र bye bye guys, see you soon.